नमस्ते। आज मैले क्लास 11मा 2 मार्क्सको सोध्ने रिजर्भ एन्ड सरप्लस च्याप्टरबाट how to open provision for bad debt account भनेर एउटा इक्जाम्पल लिएर आएको छु। हेर्नुहोस्, इक्जाम्पल यस्तो छ। सबभन्दा पहिला तपाईँलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्समा तीनवटा अकाउन्टहरू दिएको छ। हेर्नुहोस्, मैले यहाँ इक्जाम्पल लेखेँ। डेटर भनेर दिएको छ 2,02,000, अनि ब्याड डेप्ट दिएको छ 5,000 र प्रोभिजन फर ब्याड डेप्ट भनेर 7,000 दिएको छ। र ट्रायल ब्यालेन्स मात्रै होइन, तपाईँलाई एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा बेसिकली दुईवटा इन्फर्मेसन हुन्छ, एउटै पनि हुन सक्छ, धेरै एडिसनल इन्फर्मेसन हुँदैन। र यो इक्जाम्पलमा एडिसनल इन्फर्मेसनमा मैले दुईवटा इन्फर्मेसन लेखेको छु। एउटा फर्दर ब्याड डेप्ट भनेको छ 2,000, अर्को चाहिँ create provision for bad debt 5% on debtor भनेको छ। यो प्रोभिजन फर ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्ट भने एउटै हो र हामीलाई रिक्वायर्डमा सोधेको छ प्रोभिजन फर डाउटफुल डेप्ट अकाउन्ट अथवा ब्याड डेप्ट अकाउन्ट। अब यो इन्फर्मेसनबाट, ट्रायल ब्यालेन्सको इन्फर्मेसनबाट र एडिसनल इन्फर्मेसनमा दिएको जे छ इन्फर्मेसन, योबाट हामीलाई रिक्वायर्डमा provision for bad debt account open गर भन्छ। Provision for bad debt account open गर्नको लागि हामीले लेजर अकाउन्ट बनाउने हो। हेर्नुहोस्, provision for bad debt account हामीले ओपन गर्यौं। लेजरमा डेबिट र क्रेडिट हुन्छ। डेबिटमा डेट, पार्टिकुलर, जेएफ र अमाउन्ट हुन्छ भने क्रेडिटमा पनि सेम हुन्छ। अब हामीले के कुरा ध्यान दिनु पर्यो भने हामीलाई इक्जाममा सोध्ने क्वेसनमा जहिले पनि ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसन दिन्छ भन्ने होइन। कहिलेकाहीँ विदाउट ट्रायल ब्यालेन्स पनि क्वेसन दिएको हुन सक्छ। त्यति बेला क्लियरली के भन्छ भने opening balance of provision for bad debt भन्छ। ट्रायल ब्यालेन्स दिएको छ भने ओपनिङ ब्यालेन्स भन्नु परेन। हेर्नुहोस्, किनभने ट्रायल ब्यालेन्समा दिएको ओपनिङ ब्यालेन्स हो र एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ ब्यालेन्स हो। यदि ट्रायल ब्यालेन्स दिएन, इन्फर्मेसन मात्रै दियो भने हामीलाई क्लोजिङ ब्यालेन्स पनि भन्छ। त्यसैले जहिले पनि provision for bad debt account अथवा डाउटफुल डेप्ट अकाउन्ट ओपन गर्ने बेला ओपनिङ ब्यालेन्सलाई क्रेडिट साइडमा राख्नुहोस् बाई ब्यालेन्स बीडी भनेर। ओपनिङ ब्यालेन्स कि त क्वेसनमा भनेको हुन्छ कि भने तपाईँलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ। ट्रायल ब्यालेन्समा दिएकोलाई ओपनिङ ब्यालेन्स हो। ओपनिङ ब्यालेन्स यो क्वेसनमा हेर्नुहुन्छ भने 7,000 दिएको छ, बाई ब्यालेन्स बीडी भनेर 7,000 लेख्यौँ हामीले। अनि डेबिट साइडमा जति पनि ब्याड डेप्ट दिएको छ, सबै ब्याड डेप्टलाई लेख्नुहोस् टु ब्याड डेप्ट भनेर। यो क्वेसनमा हेर्नुहुन्छ भने ट्रायल ब्यालेन्समा 5,000 ब्याड डेप्ट दिएको छ र एडिसनल इन्फर्मेसनमा 2,000 ब्याड डेप्ट दिएको छ। चाहे ट्रायल ब्यालेन्समा दियोस् अथवा एडिसनल इन्फर्मेसनमा दियोस्, ब्याड डेप्ट भनेर दिएको सबैलाई डेबिट साइडमा राख्नुहोस्। अनि यो क्लोजिङ ब्यालेन्स एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ ब्यालेन्स हो। क्लोजिङ ब्यालेन्स जहिले पनि डेटरको पर्सेन्ट निकाल भन्छ। अमाउन्टै दिएको भए समस्या भएन, पर्सेन्ट दिएको छ भने डेटरको निकाल्ने, डेटर छैन भने अकाउन्ट रिसिभेबल भनेर दिएको होला, अकाउन्ट रिसिभेबलको निकाल्ने। हेर्नुहोस्, यो क्वेसनमा डेटर 2,02,000 दिएको छ। तर एउटा कुरा के ख्याल राख्नुहोस् भने पर्सेन्ट निकाल्ने बेला यदि एडिसनल इन्फर्मेसनमा फर्दर ब्याड डेप्ट दिएको छैन छ भने पहिला डेटरबाट फर्दर ब्याड डेप्ट घटाउनुहोस्, अनि मात्रै पर्सेन्ट निकाल्नुहोस्। एडिसनल इन्फर्मेसनमा फर्दर ब्याड डेप्ट दिएको छैन, डाइरेक्ट पर्सेन्ट निकाल्नुहोस्। एडिसनल इन्फर्मेसनमा फर्दर ब्याड डेप्ट दिएको छ भने पहिला के गर्नुहोस्? डेटरबाट हेर्नुहोस् त, यो क्वेसनमा 2,02,000 डेटर हो। फर्दर ब्याड डेप्ट अथवा एडिसनल ब्याड डेप्ट भनेर अथवा ब्याड डेप्ट रिटन अफ भनेर दिएको होला। यहाँ 2,000 दिएको छ। पहिला 2,02,000बाट 2,000लाई घटाउनुहोस्, अनि 2 लाख रह्यो, अनि बल्ल 5% निकाल्नुहोस्। 2 लाखको 5% क्यालकुलेट गर्नुहुन्छ भने 10,000 आउँछ। र यसलाई जहिले पनि हामी क्लोजिङ ब्यालेन्स भन्छौँ। क्लोजिङ ब्यालेन्सलाई डेबिट साइडमा टु ब्यालेन्स सिडी भनेर राख्नुहोस्। यसरी राखिसकेपछि अब हेर्नुहोस्, डेबिट र क्रेडिट मध्ये कुन साइडमा पुग्दैन। यो क्वेसन हेर्नुहुन्छ भने डेबिटमा 7,000 र 10,000 17,000 भयो, क्रेडिटमा 7,000 मात्रै छ, क्रेडिटमा 10,000 पुगेन। जुन साइडमा पुग्दैन पिएल अकाउन्ट भनेर लेखिदिनुहोस् अनि टोटल गरिदिनुहोस्।
Provision for bad debt account तयार भयो।